Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाको केन्द्रीय समितिको पूर्ण बैठक चलिरहेकै छ। बुधबार सुरु भएको बैठकमा अध्यक्षद्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र महासचिवले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले छलफल गरिरहेका छन्। छलफलका लागि 33 जनाको 15 समूह बनाइएको छ। बैठकमा सरकारले काम कारबाही, नेताहरूको आचरण, आर्थिक पारदर्शितादेखि लिएर अमेरिकी अनुदान सहयोग, मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्मका विषयहरूमा छलफल भएका छन्। उनीहरूले आफ्ना कुरा नेतृत्वलाई सोझै राख्न पाएका छैनन्। भीमकाय केन्द्रीय समिति भएका कारण टोली विभाजित गरी छलफल गरिएको छ। अब टोली नेता मार्फत उनीहरूको धारणा नेतृत्व समक्ष पुग्नेछ। यद्यपि पार्टी एकतापछि पहिलो पटक केन्द्रीय सदस्यहरूले खुलेर अन्तर्क्रिया गर्न पाएका छन्। यो अवसरलाई उनीहरूले कसरी प्रयोग गरिरहेका छन् त? बैठकमा उनीहरूको के कस्तो विषय उठाए, कुन मुद्दाले प्राथमिकता पाए, 8 जना केन्द्रीय सदस्यहरूले को अनुभव हामीले लिएका छौँ। 15 समूहमध्ये 9वटा पूर्व माओवादीका नेता बनेका राजेन्द्र राई प्रदेश नम्बर 1 काले भन्छन्, केन्द्रीय सदस्यबीच हाम्रो अन्तर्क्रिया भइरहेको छ। अहिले अवस्था कस्तो छ भने पूर्व एमाले बीच भन्दा एमाले र माओवादी बीचमा राम्रो सम्बन्ध देखियो। त्यसैको परिणाम हो ग्रुप लिडरमा 15 मध्ये 8वटा पूर्व माओवादीले पाएको छ। 10 नम्बर समूहलाई जोड्दा 9वटा पूर्व माओवादीले पायो। विषयवस्तु उठान योजनाबद्ध छैनन्। उदाहरणका लागि एमसीसीमा विभिन्न कोणबाट कुरा उठेको छ। सरकारमा भएको पक्षमा र सरकार बाहिर रहेका तथा बढीजसो पूर्व माओवादीहरू त्यसको विपक्षमा देखिएका छन्। एका थरी छिटो पारित गरेर जाउँ भन्ने पक्षमा छन् भने अर्को थरी लिनै हुँदैन भन्ने पक्षमा छन्। इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत बन्ने अमेरिकी मन्त्री तथा दूतावास अधिकारीहरूको भनाई सार्वजनिक भएकाले यस विषयमा स्पष्ट हुनुपर्ने भन्ने आवाज पनि उठ्यो। हाम्रा आत्मनिर्णयको अधिकार सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने खालको शर्तहरू जस्तो कि सम्झौता र नेपालको ऐन कानुन बाँचियो भन्ने सम्झौता लागू हुने, सरकारले कुनै राज्यको निकायलाई संलग्न गर्नु पर्यो भने एमसीसीको स्वीकृति लिनुपर्ने, परियोजना प्रस्तुत गर्दा चित्तवृत्त पेश गर्नुपर्ने, त्यसमा पनि भारतको सहमति लिनुपर्ने कुरालाई सुधार गर्नुपर्छ र त्यसका लागि कार्यदल बनाएर अध्ययन गरियोस्, विज्ञहरूसँग छलफल गरियोस्, त्यसको सुझावको आधारमा मात्रै निर्णय गर्नुपर्छ भन्ने सुझाव आएका छन्। पार्टीमा गुटबन्दीका विषयमा पनि धेरै कुरा उठ्यो। पार्टीमा पक्षपात छ, गुटबन्दी नेतृत्वमा भयो। जब नेतृत्वले गुटबन्दी काखा र पाखा गर्छ त्यस बेला अन्यायमा पर्नेहरू पनि मिलेर सल्लाह गर्ने बाध्य हुन्छन्। यति बेला फेरि पार्टी नेतृत्वले गुट सिर्जना गर्छ। यस्तो बेला गुटबन्दीको अन्त्य गर्ने हो भनेर आफूले काखा र पाखा गर्नु भएन भन्ने कुरा उठेका छन्। धेरै ठाउँमा विधान मिचिएको छ। नेतृत्वको मुख हेरेर विधान फेर्ने खालको प्रचलन सुरु भएको छ। महिलाहरूलाई विधानको व्याख्या अनुसारको नेतृत्व दिएको छैन। पार्टीको आर्थिक प्रतिवेदन नै आएन। यत्रो एकता भयो, पार्टीको चल अचल सम्पत्ति के कति छ, आर्थिक परिचालन कसरी भएको छ, ऋण छ कि धन छ, यस्ता विषयहरू सार्वजनिक भएनन् भन्ने गुनासो रहेको छ। त्यस्तै अरुण तेस्रोमा जस्तो अपजस एमसीसीमा नआओस्, राजबहादुर बुढा कर्णालीले भनेका छन्। पूर्व एमाले र माओवादी बीच विभाजित देखिएन। पार्टी एक भएर जाने, सहकार्य गर्ने, बोलीचाली उठबस व्यवहार कुरा गर्ने, सैद्धान्तिक कुरा गर्ने कुरा मिल्दै गइरहेको लक्षण देख्छु। हिजोका एमाले माओवादीका साथीहरूको कुरा मिसिएर आइरहेका छन्। केही विषयमा दुई पक्षको समान धारणा र केही विषयमा फरक धारणा आइरहेका छन्। सरकार पार्टीलाई कसरी अगाडि लैजाने, भ्रष्टाचार कसरी निर्मूल गर्ने विषयमा सबैको धारणा समान छ। सच्चिनुपर्छ, मिलाउनुपर्छ भन्ने छ। एमसीसीमा मिश्रित कुरा आयो। मैले अरुण तेस्रोमा हामीले जे भोग्यौँ त्यो हेक्का राखौँ भने एउटा विज्ञ टोली गठन गरेर सत्य कुरा ल्याएर एमसीसी अनुमोदन गर्छौँ भनेर तल्लो तहका जनताले समेत बुझ्ने गरी भन्नुपर्छ। गर्ने हो भने पनि त्यो कारणले गर्यौँ भनेर, नगर्ने हो भने पनि कारण खुलाउनुपर्छ भन्ने साथीहरूले पनि माग छ। हामी भोको छौँ भन्दैमा शर्तसहितका खाना खाने कुरा सही होइन। तपाईँले मलाई पिँडालु दिनुभयो तर उसिनेर खान पाउँदैनस् भन्ने शर्त राख्नुभयो भने कसरी मान्ने हुन्छ? विज्ञ टोली बनाएर गयो भने कम्तीमा एमसीसी बारे स्पष्ट जानकारी आउँछ, पार्टीलाई एकताबद्ध बनाउँछ। प्रधानमन्त्री तथा पार्टी अध्यक्षले सबै कुरा राखे पनि विगतमा हामीले अरुण तेस्रो लगायतका हन्डर ठक्करहरू खाएका हौँ। हामी आगामी दिनमा यो खालको अपजस भोग्न नपरोस् भन्ने हाम्रो चाहना हो। यो पार्टी हाम्रो जीवन हो। साँध सिमाना निकालेर विषयलाई उचाल्नुपर्छ भन्ने होइन, तर एमसीसीको कुरा उठिसक्यो, तलैसम्म गइसक्यो, ठुलो पङ्क्तिमा दुविधा छ। एमसीसी बारे अमेरिकाकै अधिकारीको भनाइ बाँझिएको छ। कहिले इन्डो पेसिफिकको अङ्ग हो भनिया छ, कहिले होइन भनिया छ। यो खालको दुविधा अमेरिकाले सिर्जना गर्यो। अब यहाँ मात्रै यसबारेमा प्रश्न पार्ने होइन कि विज्ञ टोली बनाएर तल्लो तहसम्म जानुपर्छ। एमसीसी तत्काल पारित नगरौँ, अध्ययन विश्लेषण गर्दा पार्टीको हित हुन्छ भनेर कुरा उठेको छ, उनले भने। त्यस्तै।
तीन तहको सरकारबीच समन्वय हुनु समस्या रहेको र समन्वय हुन आवश्यक रहेको प्रदेश नम्बर 1 का विशाल भट्टराईले भनेका छन्। साबिकको एमाले र माओवादी केन्द्रबीचमा सबैभन्दा ठूलो छलफल र सहकार्य त आम चुनावमा 2064 नै बेला भइहाल्यो। अहिले हामी दोस्रो ठूलो फोरममा छलफल गरिरहेका छौँ। एक हिसाबले सबैका बीचमा जनपहिचान हुन सकेको छैन। हामी चिनजान बनाउँदै जान्छौँ। एकअर्काका स्वभाव विचार अन्तर्घुलनको काम भइरहेको छन्। साबिकमा एमालेको अध्यक्ष कार्यकारी हुने प्रावधान थियो, माओवादी इन्चार्ज कार्यकारीको व्यवस्था थियो। अहिले त नेकपाको विधानले स्पष्ट व्यवस्था गरिएको छ। इन्चार्ज भनेको सेरेमोनियल नै हो, अध्यक्ष कार्यकारी हो, त्यो अभ्यासमा आइसकेको छ, त्यसमा खासै समस्या छैन। एमाले र माओवादीका नेताहरूबीच एकता भन्दा पनि विषयवस्तुको एकरूपता अर्थ राख्छ। खास समूहगत विभाजन मैले अनुभूति गरेको छैन। एमसिसीको विषयमा पार्टी दुईवटा विचारमा बाँडिएको देखिन्छ, एउटा एमसिसीको पक्षमा र अर्को विपक्षमा। यसलाई हामीले पूर्ण रूपमा इन्कार गरेर जान सक्ने अवस्था बिल्कुलै छैन। शङ्का लागेको बुँदा छन् भने राष्ट्रिय फोरमबाट त्यस्तो बुँदा संशोधन गरी एमसिसी अनुमोदन गर्नुपर्दछ। सरकारका विषयमा कुनै समस्या छैन, चलिरहेकै छ। खालि सामाजिक सञ्जालमा मात्रै हल्ला बढी भएको हो। अलिकति समस्या देखिएको तिनै तहको सरकारको समन्वय हो। त्यसलाई पनि मध्यावधि समीक्षा गरेर अझै राम्रो जनमुखी बनाउन सुझाव आएका छन्। पार्टीको एकता घोषणा भएको झन्डै 20 महिना भयो। दुई ठूला पार्टीको एकतापछिको व्यवस्थापन जसरी अपेक्षा गरिएको थियो त्यसरी भएन। बैठकमा अध्यक्ष द्वयले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा व्यापक छलफल भएको छ। श्री प्रसाद शाहले भने। श्री प्रसाद शाहले छुट्टा छुट्टै पृष्ठभूमिबाट आएका नेताहरूले विषयवस्तुमा प्रस्तुति सुझाव कतिपय ठाउँमा आफ्नै शैली छन्, त्यसबाट परिवर्तन हुने केही समय लाग्ला, तर पूर्व समूहप्रति अशक्ति र आग्रह भाव देखिएको छैन। लामो समयपछि बसेको बैठकमा पूर्व समूहको रस्साकासी होला भन्ने शङ्का हटेको छ। विषयवस्तु लिने, व्याख्या गर्ने, शब्द चयनमा आफ्ना कुरा राख्ने सवालमा आफ्ना पृष्ठभूमि अनुसारकै व्यवहार देखिएको छ। यो स्वाभाविक पनि हो। समूह लिडर चयन हुँदा पनि साझेदारी नै आधारमा भएका छन्। कुनै समस्या देखिएका छैनन्। टोली नेता छान्दा मतदान हुनुपर्ने, तेरो मेरो हुनुपर्ने, त्यसो नहुनु भनेकै पूर्व पार्टी बीच घुलमिल भएको सङ्केत हो। त्यस्तै रामकुमार यादवले भनेका छन्, दुईवटा खोलामा पानी एक ठाउँमा मिसियो भने अलि परसम्म धमिलो गरिए पनि पछि सफा हुन्छ। केन्द्रीय कमिटिको बैठकमा नेताहरूलाई लागेको विषय गतिलोसँग ढङ्गले उठेको छ। अलिकति कमिटिको सवाल 2 नम्बर प्रदेशमा केही समस्या छन्, तर त्यो त एउटा विधिबाट समाधान हुन्छ। कुनै तिक्तता देखिँदैन। दुई पार्टी एउटै भएको जस्तो महसुस भएको छ। सरकारको त्रुटि पार्टीको त्रुटि देखाउने काम भएका छन्। पार्टीले सरकार चलाउनु पर्यो भन्ने कुरा उठेको छ। काम कमी कमजोरीको बारेमा सबैले धारणा राखेका छन्, उनले भने। एमसिसीको गतिलो ढङ्गले उठ्यो। म चोर हो कसैले भन्छ, साम्राज्यवादी देश अमेरिकाले दिएको आर्थिक सहयोग हामीले किन लिने, त्यसलाई अध्ययन नगरी किन पास गर्ने, हुँदैन पास गर्न, पहिला अध्ययन गरौँ, उनले भनेका छन्। त्यस्तै सुरेश कुमार राईले ठुलो सङ्ख्या भए पनि बैठक व्यवस्थित छ। 15 समूहमा बाँडेर जसरी छलफल भयो यसले पूर्व समूहहरूबीच रहेका भावना जोड्ने क्रममा अगाडि बढेको छ। सामान्यतया पूर्व माओवादी समूह पहिले युद्धबाट गुज्रेको हुनाले उनीहरूको शब्द छनौट र प्रस्तुति पूर्व एमालेको भन्दा फरक छ। पूर्व माओवादी कडा शब्द बोल्ने, पूर्व एमालेको प्रस्तुति सरल सहज हुने देखियो, तर कुराको सार त एउटै हो। पूर्व माओवादीले जनयुद्धका शहीद र बेपत्ता घाइते अपाङ्ग लगायतका व्यक्तिहरूको सम्बोधन गर्नुपर्छ भन्ने नै भए। त्यसैले पनि माओवादी समूहका नेताहरू कडा हुन बाध्य भए। आफ्नै सरकारले काम गरेको हुँदैन, कडा नभए के गर्ने? पूर्व एमालेका नेताहरूमा समस्या छ। 10 वर्ष युद्ध लडेर आएका पूर्व माओवादीसँग मिल्नु परेको छ, उनीहरूले प्रेसर थेग्नु परेको हुन्छ। मैले एमसिसीमा हाम्रो राज्य बोलेको अनुभूति हुनुपर्थ्यो, तर भएन भने छिमेकी मुलुकप्रति अनावश्यक दलाली नगरौँ भने छिमेकी मुलुकका बुझाइ सम्बन्धमा ख्याल गर्नुपर्दथ्यो। विषयवस्तुलाई हेर्ने दृष्टिकोणमा खासै भिन्नता छैन, तर समाजवादमा जाने कुरा भने बहस भएको छ। समाजवादमा जाने भन्ने अनि निजी सम्पत्ति राख्ने, कति सम्पत्ति भयो भनेर पुग्छ, 1 करोड 2 करोड कि 1 अर्ब कतिसम्म कमाउने, कम्युनिस्ट कार्यकर्ता भन्ने अथवा सम्पत्ति राख्ने, यो त भएन नि। यो कार्यशैलीले निर्देशित गरेको जस्तो भएन, तर यी विषयमा बहस चाहिँ असाध्यै जीवन्त भयो। म खुसी छु। मेरो 18 वर्षको केन्द्रीय सदस्यको अनुभव भन्दा नयाँ ढङ्गका रुचिकार विषयहरू छलफलमा आएका छन्, उनले भने। त्यस्तै बोधमाया यादवले भनेकी छिन्, छलफल सहजै रूपमा भइरहेको छ। 6 महिनामा बस्नुपर्ने केन्द्रीय कमिटिको बैठक 20 महिनामा ढिला गरी भयो, तैपनि सबैलाई उत्साह छ। प्रस्तुतिमा पनि खासै फरक छैन। एकीकरण जस्तै सहमतिकै ढङ्गले गरिरहेको छ। विषयवस्तु प्रस्तुत गरेकै आधारमा अनुभूति गर्ने पार्टी भनेर पूर्व समूह चिन्दैनन्, तर पूर्व माओवादी क्रान्तिबाट आएको हुनाले त्यसमा केही विगतको स्वभाव पनि भने देखिँदै गएको छ। पूर्व एमालेबाट पनि त्यस्तो देखिन्छ। पूर्व माओवादीले विगतमा जनयुद्धकालीन विषयमा नेतृत्वको ध्यानाकर्षण गराएका छौँ। सिद्धान्तमा पूर्व माओवादी र एमाले भन्ने देखिँदैन। त्यस्तै ईश्वरी रिजालले भनेका छन्, हामी एउटै पार्टी हौँ भन्ने फिलिङ आएको छ। प्रस्तुतिमा एकरूपता देखिन्छ। माओवादी क्रान्तिकारी छ, एमाले फरक छ भन्ने होइन। दुवै खेमा चिन्नै नसकिने गरी शालीनतापूर्वक विषय राखिरहेका छन्। पार्टीको बैठकले उत्साह बनायो। सङ्क्रमणकालबाट गुज्रिएको बेला बसेको बैठक भए पनि यसले उत्साहित बनायो। पहिलेदेखिको एउटै पार्टीको जस्तो वातावरण देखिएको छ। एमसिसी बारे पहिले केन्द्रीय सदस्यहरूलाई बुझाउनु पर्यो भन्ने पनि कुरा उठ्यो। एमसिसी लागू गरेर हाम्रो अनुकूल छैन भन्ने खारेज गरे हुन्छ। अहिलेसम्मको प्रस्तुति हेरेर एमसिसीलाई पारित गरेर जानुपर्छ भन्ने मत बलियो बन्दै गएको छ। एमसिसी बारे यथार्थ बुझेर पारित गर्नुपर्छ भन्ने कोणबाट कुरा आएको छ। यसलाई पारित गर्न हुन्न भन्ने मत पनि कम रहेको छ, उनले भनेका छन्।